यो कुरोलाई प्राइम मिनिस्टर अफिसबाट या तल एनडिएमएबाट हामीलाई इन्क्वायरी गरे अनुसार हामीले यसको रिपोर्टिङहरू पनि गरेर पठायौँ। त्यसपछि तर फेरि 31 तारिकको बेलुकी पनि पानी हामीले परेको कुरा चाल पायौँ र यसो हुँदाखेरि अघि मैले भने जस्तै पानीको सतह वाटर लेभल बढेर गयो। तर अनि यहाँबाट तर रिलिफ एन्ड रेस्क्युको काममा सरकारको डाइरेक्सनमा हामीले एक्टिभली पार्टिसिपेट गर्ने कुरा गऱ्यौँ र एनडिआरएफ भयो, लोकल त्यहाँ भएको एडमिनिस्ट्रेसन, डिसी आफै पनि चुङथाङमा बसेर, डिसी मङ्गन चुङथाङमा बसेर उहाँले स्टेसन भएरै काम गरे, एसडिएम त्यहाँ थिँदै थियो। अनि त्यहाँ भएको जति लोकल एडमिनिस्ट्रेसन, आर्मी, आइटिबिपी सबै लागेर कतिवटा कामहरू त्यहाँ रेस्क्युको कामहरू गर्ने प्रक्रिया जारी रह्यो। अनि यसरी 1 तारिकको दिन, 1 तारिक जुन अथवा 1 June 2025 around 30 NDRF members reach Chungthang. तुरुन्तै सहयोगको निम्ति उहाँहरूलाई बागडोग्राबाट एयरफोर्सको हेलिकप्टरमा MI-17मा उहाँहरूलाई पाक्योङ ल्यायो। पाक्योङबाट अरू उहाँहरूको फेरि कति अरू कामहरू गरेर पाक्योङमा पनि हाम्रो एनडिआरएफको त्यहाँ स्टेसन छ, त्यो सबै कुराहरू मिलाएर त्यहाँदेखि माथि छातेनमा पुर्याइयो। अनि त्योभन्दा 1 तारिक चाहिँ यो बाई रोडै पुगेको थियो। 1 तारिक यो माथि एयरलिफ्ट गरेर एनडिआरएफ लगेको होइन, तर एनडिआरएफलाई 30 तारिक चाहिँ उहाँहरूलाई बाई रोड या पाक्योङबाट होइन, पाक्योङबाट उहाँहरूलाई फिदाङ हुँदै चुङथाङ पुर्याएर उहाँहरूले रेस्क्यु कामहरू सुरु गरे। अनि तर हाम्रो त्यही 1 तारिकको राति चाहिँ जब पानी पर्यो तब चाहिँ त्यहाँनिर छातेनमा आर्मीको इस्ट्याब्लिसमेन्टलाई पनि ड्यामेज गर्ने खालको, अनि छातेन र लाचेनको बिचको कनेक्टिभिटीहरू, रोडहरू पनि वास अवे भयो। अनि कतिवटा त्यसपछि त्यहाँदेखि उँभोको पुल बाटो जेमातिर जाने, उँभोको डोङ्केलातिर जाने बाटोहरूको पनि त्यो रोडहरू पनि ड्यामेज भएर गयो। अनि त्यसपछि तर local administration, army, ITBP, forest department, health डिपार्टमेन्टको त्यहाँ भएको लोकल जुन चाहिँ म्यान पावर छ सबै लागेर, इभन फायर ब्रिगेड अनि सबै लागेर चाहिँ रेस्टोरेसन वर्कहरूको कुरालाई जारी राख्यो। र यसो हुँदा हुँदा 2 तारिकको दिन चाहिँ तपाईँको पुरा नर्मल्सी भन्ने कुरा आयो। लाचुङमा त 1 तारिकको बेलुकी, 1 तारिक बाई 1 जुन इभिनिङ नै इलेक्ट्रिसिटी लाचुङ र चुङथाङमा रेस्टोरेसन भयो, मोबाइल कनेक्टिभिटी पनि पुग्यो, राम्रो रेस्टोरेसन भयो। अनि 2 तारिकको चाहिँ दिन चाहिँ 1807 जना टुरिस्ट र केही अरू मेम्बरहरू त्यहाँको अरू पनि थिए टुरिस्ट साथमा, उहाँहरूलाई इभ्याकुएट गरेर गाडीमा लगाएर चुङथाङबाट भएर, किनभने बाटो खुलियो, कनेक्टिभिटी अब mobile connectivity, power supply, everything became normal। अनि उहाँहरूलाई ल्याएर चाहिँ उहाँहरूलाई गान्तोकदेखि लिएर आफ्नो आफ्नो डेस्टिनेसनमा पुर्याउन सफल भए। लोकल एडमिनिस्ट्रेसन र हामी जतिजना लागेको थियो सबैजनाले त्यो गर्न सक्यो। अनि हामीले साथमा यहाँ अफिस अफ रिलिफ कमिसनर अथवा ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले पनि यो कुरोलाई लगातार यसलाई कोअर्डिनेट गरे। अनरेबल चिफ मिनिस्टर साहब आफैले पनि यसलाई मोनिटर गर्नुभयो, लोकल एरिया एमएलएले पनि उहाँले मोनिटर गर्नुभयो त्यस जग्गामा। अनि अरू डिपार्टमेन्टहरू पनि थिए, सबै लागेर। अनि चिफ सेक्रेटरी आफै चाहिँ उहाँ आफै हाम्रो स्टेट एक्जिक्युटिभ कमिटीका चेयरम्यान हुनुहुन्छ, उहाँको डाइरेक्सनमा कामहरू भयो, उहाँले मोनिटर गर्नुभयो। अनि त्यसरी नै डाइरेक्टर जेनरल पुलिसदेखि लिएर सबैजना यो प्रक्रियामा लागि परेको कारणले गर्दाखेरि चाहिँ एउटा ठुलो एचिभमेन्ट चाहिँ के भयो भने 1807 जनालाई चाहिँ एकै दिनमा लाचुङबाट टुरिस्टहरू जति स्ट्रान्डेड थियो उहाँहरूलाई निकालेर हामीले फेरि आफ्नो आफ्नो जग्गामा सुविस्ताको साथमा उहाँहरूलाई ल्याउन सक्यौँ। र त्यस्तै प्रकारले यो 2 तारिकको कुरा हो, यो इभ्याकुएसन भएको कुरा। अनि 3 तारिक को दिन चाहिँ अथवा हिजो चाहिँ 33 जना टुरिस्टलाई अब हिजोदेखि चाहिँ अब हेलिकप्टर चल्नु थाल्यो नि हिजोदेखि।
हेलिकप्टर चल्न थाल्यो र एनडिआरएफको अझै 34जना जवानहरूलाई पनि त्यस जग्गामा पुर्यायो। डेप्टी कमान्डेन्ट आफै चाहिँ चुङथाङमा हुनुहुन्छ, उहाँले त्यहाँबाट डाइरेक्सन दिनुहुँदैछ, तर हामीले एनडिआरएफलाई त्यहाँ पुर्याउन सक्षम बन्यौँ, अझै थप मेन पावर। अनि फर्केर आउँदा त्यो दुईवटा हेलिकप्टरमा 34जना जति टुरिस्टहरू थियो उहाँहरूलाई चाहिँ र कतिजना अब इन्जोर्ड भएको त्यो लाचेनमा त्यो ल्यान्डस्लाइडले गर्दाखेरि इन्जोर्ड भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि ल्याएर हिजो सुरक्षितसँगले पुर्याएको छ। आजको दिनसम्म हामीले हेऱ्यौँ भनेदेखि आज पनि दुई चार कति झन्डै दुईवटा हेलिकप्टर त्यहाँ छँदैछ, पाक्योङमा एकदमै स्टेसन छ। अनि त्यहाँ गएर चाहिँ छातेनबाट एयरलिफ्ट गर्नेवाला थियो, तर because of इन्क्लिमेन्ट वेदर बिहानदेखि नै वेदर राम्रो भएन। एउटा हेलिकप्टर उडेको पनि थियो, तर सिङताम कहाँ पुगेर because of bad weather had to return back to Pakyong. अनि बिहान हामी आफै पनि, म आफै र मेरो साथीहरू पनि गएर हामीले उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ। पिपन आफै पनि पाक्योङमा हुनुहुन्छ, Lachung Pipan, to fly to Chaten and onward to Lachen, उहाँ त्यसको लागि बसिरहनु भएको छ। लाचेनको अरू एक दुईजना सिनियर व्यक्तिहरू या त होटल एसोसिएसनको प्रेसिडेन्ट पनि साथमा हुनुहुन्छ। हामीले त्यहाँ बातचित गऱ्यौँ कसरी अब यो कुरोलाई समाधान गर्ने, अझै यसलाई is out गर्ने भनेर। र यसो हुँदाखेरि अहिले अब हेर्दाखेरि आजको दिनसम्म हेऱ्यो भनेदेखि 113 टुरिस्ट झन्डै 113देखि लिएर 120जना जस्तो चाहिँ छातेनमा, लाचेनबाट चाहिँ जुन चाहिँ लाचेनमा उहाँहरू होटलमा बसेर कन्फाइन भएको थियो, डिस्कनेक्टेड भएको थियो, उहाँहरूलाई चाहिँ सारेर अब हेलिप्याडसम्म छातेनमा चाहिँ ल्याइ पुर्याएको छ। अनि the moment our helicopters reach there, उहाँहरूलाई इभ्याकुएट गरेर एयरलिफ्ट गरेर पाक्योङ ल्याइहालिन्छ उहाँहरूलाई। अनि आज वेदरले गर्दाखेरि ल्याउन सकेन, तर भोलि चाहिँ कुनै हालतमा पनि भोलि weather improve, the moment weather improves हामी उहाँहरूलाई इभ्याकुएट गरेर त्यहाँबाट एयरलिफ्ट गरेर पाक्योङ ल्याउँछौँ र पाक्योङ ल्याएपछि त उहाँहरू त्यहाँदेखि फर्दर अघि बढ्न सक्नुहुन्छ। र त्यस एज सच हेऱ्यो भनेदेखि चाहिँ लोकल एडमिनिस्ट्रेसनदेखि र state government is fully geared up with the exercise. र यो मैले as I said that we have already got enough man power, enough system in place, satellite फोनदेखि लिएर रेस्क्यु को कुराहरूदेखि लिएर इक्विपमेन्टदेखि लिएर। अनि आज I am very glad to say or happy to say on behalf of the state government that रासनहरू पनि माथि पुरै स्टक छ। फुडको हामीले डिटेल्स हामीले पाइसकेका छौँ। फुडले आज कति कति क्वान्टिटीमा उहाँहरूको रासन छ भनेर उहाँको स्टेटमेन्ट छ, मेडिसनको स्टक पनि छ। अनि खालि आजको दिनमा चाहिँ एज अन टुडे चाहिँ चुङथाङ एन्ड एबभ चाहिँ अलिकति त्यो कनेक्टिभिटी टुवर्ड्स लाचेन चाहिँ अलिकति डिस्कनेक्ट भएर बसेको छ। त्यो अब छातेनमा सडनली त्यो पनि ल्यान्डस्लाइड हुँदाखेरि छातेन र लाचेनको बिचमा अलिकति त्यो डिस्ट्रप्सन छ। अदरवाइज चाहिँ अरू नर्थ सिक्किमको अथवा मङ्गन डिस्ट्रिक्टको अरू एरिया चाहिँ free from difficulties, natural calamities. अब प्रिकसन्स भन्ने पानी पर्छ, त्यसले गर्दा यो मनसुन सिजन हो, अलिकति लिनै पर्छ। अदरवाइज अल्सो it is अब रेनी सिजन हेज स्टार्टेड, तर otherwise there is no reason to panic. कोही सुर्ता त्यस्तो गर्नुपर्ने होइन। Even tourist can come to other part of Sikkim. जस्तै अब तपाईँको त्यसो त गान्तोकमा केही भएको छैन, इस्ट डिस्ट्रिक्टको गान्तोक डिस्ट्रिक्टको अरू पोर्सनमा अरू अरू पार्ट अफ the पार्टमा अब टुरिस्ट स्पोट्समा केही भएको छैन, प्रब्लम छैन। तपाईँको सोरेङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्टदेखि लिएर नाम्ची डिस्ट्रिक्टतिर पनि अल एभ्रिथिङ is okay. त्यसले गर्दाखेरि अब उहाँहरू टुरिस्टहरूले अझै पनि सिक्किममा आउन सक्छन्। अनि यहाँ रहने रेसिडेन्ट्स अथवा लोकल सिटिजनलाई पनि कुनै प्रब्लम छैन, because everything has been taken care of in North district, Mangan district and in the area which has been so far cut off. अनि अब टुरिस्टहरूलाई हामीले जब त्यहाँबाट इभ्याकुएट गरेर उहाँहरू ल्याउँछौँ, तर टुरिस्टहरूको प्रब्लम पनि सल्भ हुन्छ।
कनेक्टिभिटीको विषयमा अब कतिवटा बनाउनु पर्ने, कोही ब्रिजेसहरू गएको छ, चार पाँचवटा ब्रिज चुङथाङदेखि लाचेनसम्म चार पाँचवटा ब्रिज टुटेको छ, त्यसलाई रिस्टोर गर्न टाइम लाग्छ। अब त्यो त ओभरअल इन्फ्रास्ट्रक्चरको कुरा हो, कोही ठुलो इन्फ्रास्ट्रक्चरले बेसी टाइम लाग्छ, सानो इन्फ्रास्ट्रक्चर त बनिहाल्छ। त्यहाँदेखि त्यसो छ। अनि अरू चाहिँ अब स्टेट गभर्मेन्टले यो नर्थ डिस्ट्रिक्टको अहिलेको डिजास्टरलाई यसलाई चाहिँ यसलाई डिजास्टर भनेर डिक्लेयर गरेको छ under Disaster Management Act 2005। अनि अलरेडी यो त तपाईँको 2 तारिकको दिनै गरिसकेको छ र गभर्मेन्ट अफ इन्डियामा पनि यो डिजास्टर भनेर डिक्लेयर गरेर यो नोटिफिकेसन पठाइसकेको छ। र त्यही हो, फेरि म एकचोटि तपाईँहरूको माध्यमबाट सबैजनालाई लाचेनमा रहनुहुने जतिजना त्यहाँ हुनुहुन्छ, त्यहाँको लोकल सिटिजन हुनुहुन्छ, इम्प्लोइज हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु कि त्यहाँ कुनै प्रकारको पेनिक हुने, कुनै सुर्ताउने, कुनै फिक्री गर्ने काम छैन, किनभने उहाँहरूको लागि पूर्ण सहयोग गर्नको लागि सरकारले प्रबन्ध मिलाएको छ। टुरिस्टहरूले पनि they need not panic, they should not panic and they need not panic because ample arrangement have been made. Only the disruption is the weather. अनि यसमा अब कुनै प्रकारले पेनिक नभएर उहाँहरूलाई हामी सबै प्रकारले स्टेट गभर्मेन्टले प्रबन्ध गरेको छ उहाँहरूलाई त्यहाँबाट इभ्याकुएट गर्नको लागि। अनि अब हामी एसएसडिएमएको टिम, म रिलिफ कमिसनर आफै, साथमा हाम्रो डाइरेक्टर, एडिसनल डाइरेक्टर र अरू अफिसियल्सहरू भोलि हामी आफै पनि चुङथाङसम्म गएर फर्केर चुङथाङसम्म गएर त्यो सबैको जायजा लिने, ग्राउन्डको जायजा लिने हामीले निधो गरेका छौँ। र briefly I have to say this much. अनि अरू केही छ भने हाम्रो डाइरेक्टर साहबलाई म रिक्वेस्ट गर्छु कि anything if he has got, he can supplement.
Thank you, sir. To add on to what our relief commissioner just mentioned here regarding the incident, basically this was a pre-monsoon shower, and in fact it has been reported that there was a cloud burst. But definitely considering the devastation, under Section 22 of the Disaster Management Act, this was declared as a disaster, basically which inflicted the districts of Mangan, Pakyong, Gangtok and Namchi, because all along the Teesta belt, these four districts are affected, were affected in fact. So in this, the district administration did their utmost best to cope up with this disaster, but it was beyond their capacity. So in that case, the state administration came into the first hand, in fact, process of evacuating the people and getting all the support and giving all the support to the district administration, and that's the reason why everything has turned out well. So now we are more concerned about the supply chain of food items, essential commodities, which has been well taken care of by the food department. And as our relief commissioner already mentioned earlier, that a team will be visiting Chungthang tomorrow to assess the damages and to get first-hand information of what measures are being taken for evacuation, as well as for the local people who are still up there, stranded in Lachen and beyond Lachen also. So these are the main points which we wanted to inform the people. And as reiterated, I would like to say that Sikkim, the whole of Sikkim has not been affected by this disaster, and the tourists from all over India can definitely visit places like Pelling, Geyzing, Namchi and Gangtok. Even Nathula is open for all the tourists from all over India. They can come over, except that passes won't be issued for the tourists to visit beyond Chungthang. So the roads are being maintained and it's being cleared, and everything is safe and sound in Sikkim. That's all. Thank you.
Glacier monitoring system के स्टडी गर्नु भएको छ यसको लागि? किनभने पहिला ग्लभ पनि स्टिल फ्रेसै छ माइन्डमा।
कुनको चाहिँ भन्नुभयो? ग्लोभको?
ग्लेसियर मोनिटरिङ स्टेसन्सहरू के छ तपाईँहरूको, होइन?
अच्छा, अब
Regarding the glacier monitoring system, basically everyone is aware that in 2023, GLOF happened in the state of Sikkim. So beyond that, after that, in fact, scientific studies is being carried out in South Lhonak Lake as well as Sakuchu Lake and other lakes. With the help of NDMA and other agencies, technical agencies, 16 vulnerable lakes in the state is being monitored, and due to the limited time access to these vulnerable locations, 9 lakes were visited and scientific studies was carried out in the year beyond 2023, that is in 2024. So scientific studies is being carried out, as well as automated weather stations have been installed in Sakuchu Lake as well as South Lhonak Lake, and these are being monitored and they are transmitting the data to Switzerland, and the data is also being transmitted to SSDMA as well as DST. So we are fully prepared and monitoring the data which are being assessed from these two lakes.
So what are their updates, sir? I want to know actually.
Pardon?
What are their updates? जुन चाहिँ सिस्टम मेकानिजम छ, त्यसको अपडेट तपाईँहरूकोमा के छ अहिले?
अपडेट्स।
Basically, as far as these automated weather stations are concerned, they give us the data regarding the temperature, the pictures, photographic evidence of that particular day of those two lakes, as well as if there is any untoward movement in the water level, that is also transmitted to us. And in fact, for the information of all, that submerged sensors have been installed in these two lakes. So these submerged sensors basically transmit if any untoward movement is detected in these two lakes.
Sir, commissioner sir, जो डिजास्टरसँग जो छातेनमा जुन आर्मी मिसिङको जुन केस छ, अब आर्मीको डिफेन्सको भएकोले गर्दा स्टेटको उसमा नभए पनि अब डिजास्टर भएकोले गर्दाखेरि चाहिँ अहिलेको स्टेटस के छ? जुन 3 जनाको त डेड बडी रिकभर भएको छ र जुन 6 जना मिसिङ छ, त्यसलाई लिएर चाहिँ अब स्टेट डिजास्टर म्यानेजमेन्टबाट के हुँदैछ र अहिलेको स्टेटस चाहिँ के रहेको छ?
अब यसमा के छ भनेदेखि चाहिँ यो सिन्स डिफेन्ससित रिलेटेड इस्यु हो। अब तिनजना त तपाईँहरूले डेथको त चाल पाउनुभयो, it has become public, everybody knows it, but rest of the missing exercise छ, त्यो आर्मीले उहाँहरूले गर्दैछ विथ अब assistance, definitely with the assistance of the local administration होला, बट अथराइज अब जुन खालको अफिसियल स्टेटमेन्ट आउँछ, it comes from them only. आर्मीको उहाँहरूले पब्लिक रिलेसन अफिसर एपोइन्ट गरेको छ, he is authorized to speak on this. So as and when the details come for the public to know, that time अब सबैले चाल पाउनुहुन्छ यसमा।
सर, यसमा एसएसडिएमए को चाहिँ उनीहरूले हेल्प लिएको छ कि छैन भन्ने कुरा चाहिँ।
एनडिआरएफ त अलरेडी छ, NDRF is also part of SSDMA नै हामीसँगै मिलेर गर्छ। सो उहाँहरूले हेल्प त अब लिनै पर्यो, किनभने ह्युमन लाइफ, आर्मी भए पनि जो भए पनि ह्युमन लाइफको कुरा हो, त्यसले गर्दाखेरि। तर जब अफिसियल डेटाहरू दिन्छ, डिटेल्सहरू दिन्छ, त्यो उहाँहरूको आफ्नो च्यानलबाट नै दिन्छ।
छातेमा चाहिँ सर आर्मीलाई मात्रै इफेक्ट भएको कि लोकलको केही इफेक्ट भएको छैन?
आर्मीको विशेष गरी अहिलेसम्म हाम्रो जानकारी अनुसार चाहिँ आर्मीकै एरियामा ड्यामेज भएको छ। सिभिलियन क्याजुअलिटीको कुरा हाम्रो नोटिसमा छैन र यो सिभिलियन क्याजुअलिटी भएको छैन त्यसमा, कहीँ आर्मीको छैन, केही छैन।
क्याजुअलिटी के छ? Few houses here.
Sir, photographic evidence हेर्दाखेरि the landslide looks very big.
Yes.
How big is it? अब तपाईँले इन टर्म्स अफ स्केल भन्नुभयो भने?
अब त्यसको चाहिँ अब क्वान्टिफिकेसन चाहिँ when we reach there and then all details are surveyed and scrutinize on the ground, त्यति बेला। अहिले चाहिँ अब के छ भनेदेखि चाहिँ movement itself has become difficult. अब त्यो गएपछि एक्चुअल त पाउँछ, तर it seems quite substantial हेर्दाखेरि चाहिँ।
I'm sure अहिलेसम्म केही त आएको होला नि त, यत्रो अब 1 किलोमिटर 2 किलोमिटर कत्रो झऱ्यो भने त।
अब त्यो हामीले त्यो रिपोर्ट कलेक्ट गर्दैछौँ, तर पिक्चर is already there. अब सबलाई त्यो आजकल त त्यो भिडियोग्राफी या फोटोग्राफी छँदैछ, तर एक्चुअल चाहिँ अब हामीले त्यसको त्यो लेन्थ एन्ड ब्रेथ चाहिँ अब हेरेर या त क्वान्टम हेरेर त्यहाँ गएर एसेस गरेर चाहिँ हामी एक्चुअल भन्नु सक्छौँ त्यसको चाहिँ। अहिले चाहिँ अब त्यसको एज it is अब भन्दाखेरि कति नमिल्ला क्या, कतिवटा एकुरेसीमा नजाला। So for that reason we need to wait for some time. अब हाम्रो जाँदैछ, मान्छेहरू जाँदैछ, air lifting of the moment weather is clear, air lifting भएर मान्छे जान्छ, या त बाटो खुल्यो भने पनि पुगिहाल्छ। चुङथाङको हाफ वे त पुग्दैछ, चुङथाङदेखि टुवर्ड्स लाचेन त हाफ वे मान्छे जाँदैछ, जाँदै बनाउँदै फेरि पानीहरू पर्दा अलिअलि भल पहिरोहरू चल्दाखेरि तल फेरि ब्याक आयो, फेरि गरेर डे टु डे बेसिसमै त्यो काम गरिराखेको छ।
सर, बियोन्ड the Chungthang नि, हिजो त्यहाँको लोकल एडमिनिस्ट्रेसन पिपनबाट आएको थियो, कतिवटा घरहरू बगाएको छ भन्ने, बस्ट अवे भन्ने, लाचेनपा, विशेष गरी स्पेसली लाचेनपाहरूको। यसमा कतिवटा तपाईँकोमा डाटा आएको छ कि कतिवटा घरहरू बस्ट अवे भएको छ, त्यस्तो कोही डाटाहरू आएको छ?
अब घरको डेटा चाहिँ त्यही हो। अब के भएको छ भने पिपनहरू आफै पनि उहाँहरू यतै हुनुहुन्छ अहिले। लोकल लेभलमा त्यो रिपोर्टिङ त कता कता हुँदैछ, तर अब त्यो हामीले मान्छे लगाएर एसेसमेन्ट गराउनुपर्छ। ह्युमन क्याजुअलिटी चाहिँ सिभिलियन ह्युमन क्याजुअलिटीको रिपोर्ट कहीँ छैन, त्यो छ भने त चाल पाइहाल्छ। तर हुनसक्छ सानोतिनो तलमाथि ड्यामेजेस हुनसक्छ, that has to be assessed. अब त्यसको लागि अब हाम्रो टिमहरू जाँदैछ, गएर त्यो पत्तो लाग्छ। तर एज सच अहिलेसम्म अफिसियल रिपोर्ट चाहिँ त्यस्तो कुनै घर damage भएको
Three four houses, three four house here and त्यस्तो अब अफिसियली चाहिँ स्टेट त्यस्तो मेजर चाहिँ छैन, बट ड्यामेजेस अलिअलि
छैन, त्यस्तो छैन, मेजर छैन। अब अलिअलि हुन्छ, त्यो अलिअलि त्यस्तो होला, तर त्यस्तो मेजर ड्यामेज छैन।
इन्फर्मेसन।
सर, यो 29को जुन एउटा एक्सिडेन्ट छ नि सर, त्यो चाहिँ अब हुन चाहिँ अब एक्सिडेन्टको पार्ट हो, तर पछि गएर अब डिजास्टर भयो, त्यसले गर्दाखेरि चाहिँ अब त्यो डेड बडीहरू रिकभर गर्नको लागि अहिलेसम्म सक्षम भएको छैन है। जुन एउटा टुरिस्टहरूको भेहिकल एक्सिडेन्ट भएको थियो, त्यसलाई लिएर चाहिँ एसएसडिएमएमा केही बाट चाहिँ के पहल हुँदैछ?
अब डिस्ट्रिक्ट कलेक्टर खासमा वास्तवमा डिस्ट्रिक्ट कलेक्टर जुन दिन त्यहाँ माथि पुग्नुभयो त्यही एक्सर्साइजलाई त्यसलाई कन्क्लुड गर्नको लागि र त्यसलाई ओभरसी गर्नको लागि गएको थियो। के भयो भनेर, किनभने एउटा राम्रै बाटोबाट अब गाडी तल झरेको छ, त्यो बाटो एक्सिडेन्ट हुने या सानो न्यारो रोड होइन, तपाईँहरूले देख्नु भएको छ, त्योबाट तल खोलामा झरेर एक्सिडेन्ट भएको छ। अनि डिस्ट्रिक्ट कलेक्टर आफै नै त्यहाँ हुनु र 2-3 दिनसम्म बसेर त्यो एक्सर्साइज मोनिटर गर्यो। एनडिआरएफ टिम पनि पुग्यो। NDRF is known to be very efficient rescuer हो नि अर्गनाइजेसनमा। अब यसो हेऱ्यो भने सबैभन्दा उहाँहरूकोमा सबै हाम्रो लोकल एडमिनिस्ट्रेसनले पनि ओभरनाइट गर्यो, दुईवटालाई त त्यही इभिनिङमा दुईवटालाई त निकाल्यो नि, एलाइभ निकाल्यो, उहाँहरूलाई निकालेर त टाइममा त्यति नगर्नु हो भने उहाँहरू पनि अब बाँच्ने उपाय थिएन, तर उहाँहरूलाई रेस्क्यु गरिहाल्यो। तर अब यो जुन चाहिँ खोलैभित्र डिपमा गएको थियो, it was late night and suddenly started raining also, गर्दाखेरि rescue operation was halted because of the difficulties. Then अब नेक्स्ट डेदेखि चाहिँ पानीहरू पर्नु थाल्यो, हेभी पानी परेर वाटर लेभल बढ्यो। अन्त एनडिआरएफ पनि पुगिहाल्यो इमिडिएटली नेक्स्ट डे या डे आफ्टर होला है, एक दिन पछाडि पुग्यो। पुग्दाखेरि एनडिआरएफले पनि गर्यो, लोकल एडमिनिस्ट्रेसनले पनि गर्यो। तर अब के हुन्छ भने पानीको current and flow was so much, velocity wise also. अब त्यो एक्सर्साइज त डेली नै it has been continued, it is continuing, so गरिराखेको छ। तर अब के छ भनेदेखि चाहिँ अहिले त्यो हामीले त्यसलाई निकाल्न, रेस्क्यु गर्न सकेको छैन, despite all sincere efforts, all humanly possible efforts, using all kind of techniques and technology and human efforts. तर के छ भने अब तर के हुन्छ भने त्यो तलैसम्म नै त्यसलाई मोनिटर गर्ने काम भइराखेको छ। अब हामीले सायद केही दिन पछाडि अब when things normalizes त्यति बेला अब त्यो पाउन सक्छ भन्ने त्यही छ कुरा चाहिँ।
सर, तपाईँले अघि फुड ग्रेन्सहरू सरप्लस छ भन्ने कुरा गर्नुभयो होइन, कति महिनासम्मको ब्याकअप दिन सक्छ अहिले जति अभाइलेबिलिटी छ त्यहाँनिर?
अब हामीले अब यस्तो छ कि तपाईँको यो हुन त अब food department, they are independent department, उहाँहरूको आफ्नै स्टेटमेन्ट हुनसक्छ, तर still they have sent us this statement. अब जस्तै मङ्गनमा तपाईँको अप टु अगस्त 2000, आजको दिनमा पनि 2005 सम्मको यो फुड ग्रेन छ भन्दैछ, राइसको कुरा। अब तपाईँलाई चाहिएको त खालि उयो मात्रै होला, लाचेनमा तपाईँको अगस्तसम्मै छ भन्दैछ, लाचेनको, लाचुङको पनि जुलाईसम्मको छ भन्दैछ।
लाचेन।
भनौँ न त substantial amount of ration available गर्दाखेरि कुनै यो सानोतिनो सानोतिनो त नभनौँ, यो खालको इन्सिडेन्टहरूले there is no immediate danger of they becoming in they coming into difficult situation. So यसो हुँदाखेरि चाहिँ अब July up to July full month हुने लाचुङको कुरा छ। लाचुङ त एज it is open छ, डे टु डे रिप्लेनिस गर्नु सक्छ। लाचेनको पनि अगस्त 2025सम्म देखाउँदैछ।
So there are many videos circulating in social media regarding यो उयसको कि सर, सो स्पेसिफिकली भन्नुपर्दाखेरि सिङताम एन्ड वान्लीको भिडियोजहरू आउँदैछ कि राइजिङ सी लेभल भनेर है, त्यहाँ अलिकति प्यानिक पनि छ। So are there any warning तपाईँहरूले त्यहाँको मानिसहरूलाई दिएको छ यसको लागि?
अब वार्निङको चाहिँ के छ भनेदेखि चाहिँ हाम्रोमा डिजास्टरको अफिसियलहरू छँदैछ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन डिसी पनि छ, एसडिएम छ, सबै छ। त्यहाँदेखि डिपिओ भन्छ, डिस्ट्रिक्ट डिजास्टर प्रोजेक्ट अफिसर, उहाँहरू हुनुहुन्छ। अनि त्यहाँ अलरेडी त्यहाँको लोकल एडमिनिस्ट्रेसन, जस्तै अब रम्फूमा हो भने एमइओ छ, सिङताममा एमइओ छ, उहाँहरूसँग टिम भएर पुलिस छ, विशेष गरी त पुलिसको अफिसियलहरू छ, थानाहरू छ। त्यो warning system already in place. Job water level बढ्छ तब यो एउटा आफ्नै सिस्टम छ, वाटर लेभल इन्क्रिज हुँदाखेरि यो माथिदेखि नै तपाईँको यसलाई मोनिटर गर्ने, यसलाई लेभल बढेको चाहिँ उहाँहरूलाई साइरनद्वारा बताउँछ होला नि, साइरन या कुनै माइकिङहरूबाट बताउँछ, माइकिङ, अन्त त्यो बताउने सिस्टम इन प्लेस। अनि होल नाइट नै या होल डे होल नाइट जति बेला हुन्छ वाटर मोनिटरिङ लेभल राइजको चाहिँ मोनिटर गर्ने, कम्युनिकेट गर्ने त्यो सिस्टम is in place. अनि वार्निङहरू सफिसियन्ट दिइहाल्छ, तर कोही अब वार्निङ दिँदा दिँदै कसैले टेरेन भने here and there stray cases may occur, तर अहिलेसम्म त्यो भएको छैन। योपालि we have learn a lot of lessons and we have also upgraded ourself from the last event, जुन चाहिँ क्लाउड बर्स्टको इभेन्ट भयो, त्यसपछि त अब we have learn the lessons. त्यो गर्दाखेरि system is fully in place. अब त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा डिजास्टर भयो भने we are very much confident to handle it and prepare to handle it.
जुन चाहिँ तपाईँले मेन्सन गर्नुभयो नि 113 जुन चाहिँ छातेमा लागेको छ, त्यही लास्ट नम्बर हो स्ट्यान्डर्ड।
हजुर, Yes.
हजुर, भोलि वेदर क्लियर भयो भने चाहिँ
After that त नो वेदर, अब खालि हाम्रोमा वेदर क्लियर हुनु पर्यो र भिजिबिलिटी हुनु पर्यो, वेदर भन्दा पनि भिजिबिलिटी हुनु पर्यो, which is likely अब एनी टाइम, किनभने सधैँ त अब यत्तिकै त बस्दैन, हिजो उड्यो आज मात्रै उड्नु नसकेको। अनि वेदर क्लियर त भयो भने त त्यो अब दिनमा 3-4 सर्टी लगाएर पनि निकालिहाल्छ उहाँहरूलाई।
हजुर।
सर, यो जुन चाहिँ डिजास्टर भएको छ है, यसमा सेन्ट्रल गभर्मेन्टले एनडिआरएफ टिम दिनु बाहेक अरू केही इमर्जेन्सी रिलिफ फन्डहरू यसको के प्रोभिजनहरू के राखेको छ?
अब हाम्रो जुन चाहिँ एसडिआरएफ हो नि, एसडिआरएफ फन्डको एभाइलेबिलिटी छँदैछ। State government has no dearth of or insufficiency of fund for that, for mitigating or for addressing this kind of issues. तर अब in case of more fund is required, Government of India is already there. उहाँबाट अब NDRF, SDRF, whatsoever for relief and mitigation purposes, Government of India is always willing and state government has been very convincing in the past also to get fund from the Government of India. As it is, अहिले फन्डको त्यस्तो प्रब्लम केही पनि छैन।
So does declaring disaster bring more fund for the SSDM or any relief for that matter?
अब यो चाहिँ अब यस्तो चाहिँ के हो भने त्यो फन्डको लागि गरेको त होइन। फन्डलाई यसो डिजास्टर डिक्लेयर गर्दैखेरि फन्ड आउँछ र त्यो फन्ड युज गर्न सकिन्छ भन्ने त्यो मोटिभ is never there. तर अब disaster is disaster. When certain category of disaster occurs, that time state government feels it has to be declared as state disaster at state level. त्यति बेला that time it is declared as disaster. But definitely when disaster occurs, then we'll definitely get relief fund from Government of India or for that matter जस्तै एनडिएमए छ, कहीँबाट पनि आउन सक्छ। But we are not looking from that angle. अब फन्डै आउँछ भन्ने हिसाबले होइन, तर disaster is disaster. Wherever it deserves to be declared as disaster, it has to be declared.
Sir, north सिक्किममा बहुत लामो टाइमदेखि एनडिआरएफको एउटा क्याम्पै राख्ने डिमान्ड छ नि है, त्यसलाई किन अहिलेसम्म पाक्योङमै राखेको जस्तो छ sir? Why not?
NDRF अब यसको विषयमा अहिले बात भइराखेको छ। सायद मङ्गनमा अब पहिलाको कुरा यस्तो हो, पहिला पाक्योङमा अब सिक्किममा जग्गा पनि चाहियो, उहाँहरूलाई एकोमोडेसन चाहियो, जग्गा चाहिन्छ। अनि त्यो जग्गा पाक्योङमा मिल्दाखेरि पाक्योङमा राखेको हो। अब हामीले वान ग्रुप अब कतिको हुन्छ, अब 100 150 जतिजनाको हुन्छ, एक प्लाटुन जति चाहिँ, या प्लाटुन भन्छ या के भन्छ, उनीहरूको एउटा ग्रुप हुन्छ, त्यो चाहिँ मङ्गनमा हामी राख्ने, हामीले we are already working on it. मङ्गनमा राखेर अब त्यहाँ अब मङ्गन डिस्ट्रिक्टको लागि, अहिले त अब मङ्गन डिस्ट्रिक्ट हो नि, नर्थ डिस्ट्रिक्ट नभने मङ्गन डिस्ट्रिक्ट भन्छ, त्यो त्यहीँबाट नै त्यो ह्यान्डल हुन्छ। त्यहाँ उहाँहरूलाई त्यहाँ राख्ने अब यो proposal is already there.
So कहिलेसम्म हुन सक्छ सर यो विदिन this year?
Immediately हुनसक्छ। अब यो it may take, अब हाम्रो बात चल्दैछ, त्यहाँ एउटा इन्फ्रास्ट्रक्चर इन्डिकेट हामीले आइडेन्टिफाई गरेको छ, कन्सर्न एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको इन्फ्रास्ट्रक्चर भेकेन्ट छ, त्यो लिनु बित्तिकै र अब एनडिआरएफलाई त्यो सुइटेबल लागेर उहाँहरूले त्यो ठिक छ हाम्रो लागि हुने रहेछ भन्यो भने it is Hardly any amount will take. अब 2-3 महिनाभित्र हुनसक्छ या 6 महिनाभित्र हुनसक्छ। एनडिआरएफमाथि डिपेन्ड गर्छ कि उहाँहरूले त्यो जग्गा चाहिँ उनीहरूको लागि सुइटेबल छ कि छैन भनेर।